हो, त्यही मुनि हो, अलिकति मुनि, अलिकति मुनि, थोरै। ल, हो, त्यही।
भूत हो क्या गाइस? भूत यार, मान्छे हो नि त गाइस, भूत हो भूत। गाह्रो छ ए, खोलातिर। ओइ, ओइ। पहिला पहिला त ज्वाइँ साहब भनको खान पाइन्थ्यो भने जस्तो वनको। यो चाहिँ हाम्रो वन माल हो। यो दाउरा चाहिँ मेरो घरमा लगाएर थुपार्नु है।
हजुर।
चप्पल गाइस, चप्पल मगाऊ। जा जा, छिटो कुदा छिटो।
उताबाट, उताबाट।
माछा परिसक्यो।
परिसक्यो।
है त गाइस, कस्तो छ त यो? ठिक छ होइन त? आधी चाहिँ झिक्ने हो, अनि आधीमा चाहिँ मस्त सुप भुटन जाँठो टाउकोमा खाँदै ठिक हुन्छ होला, भरे त यो छोक्रै हुन्छ होइन? के चाहिँ ठिक छ?
एकदम।
फेरि म त मासु त एकदम मेहनत गरेर पकाउँछु नि, फेरि अरू चाहिँ पकाउँदैन कि।
यहाँ चुला रहेछ क्या?
ल त गाइस, अब भने चाहिँ हामी सुत्ने बिस्तारा हाम्रो आजको यस्तै छ। छाना हेर्नु होला, छाना माथि हाम्रो छानाहरू त्यस्तो हो।
फ्याँकिदिएको उडो।
अनि केद्री अब ढल्किसक्यो, अब भोलि बिहान सनको लागि हामी मर्नुपर्ने हुन्छ है। हेलो नमस्ते, welcome back to my YouTube channel. So आज भने युट्युब च्यानलमा म ब्याक भइसकेको छु। आज चाहिँ म चाँडै भिडियो हालेर आज म कहाँ जाँदैछु दिउँसै भन्ने तपाईँहरूलाई लागिरह होला, लाग्न सक्छ होइन, लागिरह हुनसक्छ भन्दा भने म भनिदिइहाल्छु म कहाँ जाँदैछु भन्ने चाहिँ होइन। सो आज भने चाहिँ म खोला जाँदैछु। आज हाम्रो के हुन्छ त, खोला गएपछि मसान घाटमा बस्ने, भूत हन्टिङ हुँदैछ आज हाम्रो। अब मसान घाट जहाँ पाए त्यहाँ मान्छे पोल्ने ठाउँ छ होइन। सो अब खोलाकै बास हुन्छ आज भन्दा पनि हामी चाहिँ अब महाजाल थाप्नुहुने अरे अङ्कलले। सो अब अनि महाजाल थापेर चाहिँ आज गएर थापेर भोलि लिनु झर्नुभन्दा चाहिँ आज बरु थाप्ने अनि भोलि बिहान लिएर निस्किने भन्ने कुरो भएर चाहिँ अनि म चाहिँ यहाँ टनाटन रक्सी बोकेँ, जाँड बोकेँ, डिउ बोकेँ। अनि अब तलतिरबाट अब आजलाई माछा खानु त पुऱ्याउनु पर्छ बेलुकाको लागि भनेर चाहिँ अनि अलिक चाँडै हिँड्ने भन्ने सल्लाह भइरहेछ। अनि सो म चाहिँ अब सुब्बा अङ्कल तल हुनुहुन्छ होइन हाम्रो, अनि केद्री पनि गएको छ। केद्री पनि तल जालहरू खोइ अलिअलि च्यातेको छ अरे, बनाउनु पर्ने भन्दै अघि 10 बजीतिर गएको थियो। म लगभग अहिले 2 बज्नु आँट्यो। यतिखेरको टाइममा चाहिँ म अहिले भर्खरै स्कुलबाट भिडियो हालेर आएर चाहिँ हतार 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 यो सब झ्यापझुप प्याक गरेर हिँडेको छु होइन। अब ज्याकेट स्याकेट चाहिँ अलिक बाक्लो लाएर हिँडेको, अब यत्तिकै सुत्दिने हो नि त, आगो बाल्ने हो होइन। अब बाघ साग पनि छिरेको छ भन्ने छ, फेरि पाँच छवटा, ए पाँच छवटा नभनौँ, चारवटा बाघ छ भन्ने छ जङ्गलमा। सो एकपल्ट अनि मान्छेलाई चिथोरेको पनि फेरि हाम्रै यहाँ पर आले मुनि, सो त्यही हुनसक्छ र। अनि आगो चाहिँ खत्रै बालेर बस्नुपर्ने हुन्छ आज हामी खोलामा। अरूको चाहिँ टेन्सन हुँदैन कि, त्यही अब बाघ भालुको चाहिँ टेन्सन हुन्छ कि। अब सुत्नु त मसान घाटमा धेरैपल्ट सुतिसकेको मान्छे पनि हो होइन। सो आज भने चाहिँ अब बा भूत भेटिन्छ राति यार गाइज। सो धेरै कुरा नगरौँ यो बाटोमा होइन। सो अब भने चाहिँ सिधै गएर हामी कर्कलमा भेट्छौँ तल। अनि हिजो काका भति चाहिँ फेरि उता म हिजो बाजेलाई त्यो बनाइ माग्नु गएको थिएँ होइन। बनाइ माग्नु गएको थिएँ भन्दा पनि अब त्यो भ्याएन कामले कता कता, अनि त्यो बाजेलाई बनाइ माग्नुलाई पनि म पुगेको थिएँ त्यहाँ। अनि बुढोले कालिज बास लगाइरहेको रहेछ, फेरि जाउँ अरू त्यहाँ कालिज बास लाग्छ भन्नुभयो। अनि कालिज हान्नु गएको, फेरि बुढो खोज्दै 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 गएको, म चाहिँ तलतिर उठ्छ भनेर चुप्प लाएर बसिरहेको थिएँ होइन। बुढो खोज्दै खोज्दै आएको, भरे बुट्टामा बसेको रहेछ, झ्यार्र उडेको मेरै टाउको माथिबाट भरेर गयो दुई तिनवटा कालिज। अनि फर्केर चाहिँ अनि सुकुटी सुकुटी भएर भुटभाट पारेर खाएर घरतिर आएको म चाहिँ। खिचौँ खिचौँ, ओहो कहाँ पुगेर ल्याउनु भयो घाँसको बारी?
एकदम पर हाले।
ल ठिक छ, आले?
हाले।
हरे घाँस रहेछ न अझै?
एकदम।
ल ठिक छ, दाउरो। ओहो यो दाउरो चाहिँ मेरो घरमा लगाएर थुपार्नु है।
हजुर।
ल ठिक छ, ल ठिक छ। आज हिँडेको परतिर डुल्नु। म कर्कले आइपुगिसकेँ। अब यहाँबाट चाहिँ हामीले अब के के बनाएको छ यहाँ अब तयारी नै भयो होला सबै कुरो। केद्री के के गर्यो त आएर? बिहानै आएको।
झुल टाङ्ने काम गर्ने हो, जाली बनाउने।
ए भयो त गयो। आज चाहिँ हामी कहाँ जाँदैछौँ भने महाजाल थाप्नु। यो त हाम्रै अङ्कलसँग हिजो मिस भइहाल्यो, त्यस्तै हो। अनि अरू भन्ने कुराहरू यस्तै त्यस्तै हो।
पुरै अर्थ यहाँ टिप्ने लगाएको छ नि त, हातले लगाउनु पर्छ नि।
खोलेर नाङ्गै पो हिँडिदिन्छु म त। खोलो जाठो नाङ्गै हिँड्नु नि। सामानहरू सब रेडी हो। यो पनि हामीले लानुपर्ने हो नि त। कतिवटा अङ्कल?
कतिवटा छ?
बोक्का जाँटा।
भाँडाहरू छ नि।
तोक्ने भाँडा छ, ओढ्ने छ।
आमामा यता त गर्मी पो हुँदो रहेछ त हौ निकै।
अब गर्मी, अनि गर्मी सुरु भयो नि त, अब गर्मी सुरु भइसक्यो त। अब त्यो उसो हाल्नु न, अनि हिँड्नु पऱ्यो। हामी त सबै ऊ प्याज मात्रै भेटिएन, अरू सबै
तिमी हान्ने ए जाँठा माछा मुला त्यतिकै मिठो हुन्छ हौ अङ्कल।
आउनु त हो। यो आफ्नो आफ्नो चिजहरू छ त्यो कि आफ्नो, यो मेरो हो, अरू
जाँठा यो आफ्नो आफ्नो, उता उता आफ्नो, यता आफ्नो, यता म
सबैभन्दा ठुलो चाहिँ त्यही परेछ।
ए सानो मान्छे सबैभन्दा ठुलो म छु।
ल
ठिक छ, अब यसलाई अलिअलि खाएर हामी बाटो लाग्नुपर्ने हुन्छ गाइज अब यार। ल गाइज, घरबाट हिँडेको लगभग लगभग हामी आधी घन्टा हुन आँटो। यस्तै जङ्गलको बाटो खोल्सा खोल्ची हिँड्नुपर्ने हुन्छ। केद्रीले खाजा सामल तुमलहरू बोकेर हिँड्दैछ अगाडि होइन। आजको अब हाम्रो उँधो होला हौ, अलिक तल तल जानु पर्यो होला।
उँधो कि त्यति
अनि चट्ट लाएर आजको खोलामा बास हुन्छ हाम्रो। आगो बालेर मुढा जखेर बस्नुपर्ने हुन्छ। चाहिन्छ के अरे। यस्तै छ गाइस, जङ्गलै जङ्गलको हिँडेको बाटो, बाघको पाइलै पाइलो छ गाँठे यार, डर लागिसक्यो मलाई चाहिँ। अरू चाहिँ होइन, बाघहरू चाहिँ डराउनु पर्छ गाँठे,
यतातिर हेर नि,
पुरै बाघै बाघ छ नि। चारवटा बाघ छिरेको छ अरे, चारवटा बाघ अस्ति सँगै थियो अरे। अनि आले मुन्ना दुईजना झनै मार्थ्यो यार। आहा, यो टिप्दैछु, भरे मिठो हुन्छ नि त यार, औषधि भिटामिन पो त होइन। यसलाई चाहिँ खाने हो कि गाइस, मस्तले। जङ्गलमा अब यस्तै यस्तै कुराहरू त खाने हो भने अरू त के भेटिन्छ र होइन। ल गाइस, अहिले भन्ने चाहिँ अब खोलामा बसेर अलिअलि खाजापान खाइयो।
यताबाट
अब हामीले चाहिँ यहाँ तलतिर अलिक तलतिरबाट चाहिँ जाल थाप्दै थाप्दै जाने कुरो भएको छ। तलतिरबाट जाल थाप्दै थाप्दै जानुपर्छ। म चाहिँ अमल खाँदै हिँड्दैछु। हो त्यही हो। अब जाल थाप्ने तरिका कस्तो हो त्यो पनि थाहा छैन मलाई। अब आज हेर्नुपर्छ गाइस, महाजाल भन्छ है। खोइ वारी र पारी टाँगेर थाप्नुपर्छ अरे। अब अहिले थापेको हेरौँ त गाइस, अहिले कसरी थापिँदो रहेछ। ल यसरी चाहिँ ढुङ्गा ढुङ्गा बाँध्नु पर्दो रहेछ। ए ढुङ्गा बाँधो
अर्को आइज न, जा पस्नु पनि एकछिन हौ, जुत्ता त खोल्न त दिनु। अरू आइज न। अब यो तैँले छोडी पठाउ जस्तो ऊ तलतिर आइज न, ऊ अलिक तलतिर आइज ढुङ्गामा।
भुवन
ल अर्को वर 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 हो, यता
कटु खोल।
अनि यसलाई ल खै यहाँले त उतैबाट यस्तैमा वाल्दिँदो रहेछ क्या जान्छ।
यति हो अब यो भोलि आउने उठाउने।
अँ यति नै उठाउने
ए ल हामीले गाइस एउटा जाल चाहिँ थापिसक्यो। अब सुरु भयो हाम्रो जाल थाप्ने। अब भोलि उठाउँदा कतिको हुन्छ माछा। यो हिँड है हिँड, यस्तै बाटो हिँड्नुपर्ने हुन्छ खोला आउँदा चाहिँ गाइजी। अब मैले यो क्यामेरा बन्द गरेर हिँड्नुपर्ने हुन्छ यहाँ चाहिँ, कि सबको अनै गरेर। गाइजहरू त्यस्तो भिरको बाटोहरू कहिलेकाहीँ हिँड्नुपर्ने हुन्छ। साले यतिको त हिँडिहाल्छु नि म पनि। तर यतिको लड्यो भने तल खोलामा हो जम्मै। कता छिर्नुपर्ने हो यार। आमामा गाह्रो छ है खोला गाइजी, यस्तरी हिँड्नुपर्ने हुन्छ। आमामामा ओहो निक्ल निक्ल
तान्नुपर्छ।
आउँछ होला। यस्तै यस्तै हिँड्नुपर्ने हुन्छ गाइस, के गर्नु गाह्रो छ हौ। बुढाहरूलाई पछ्याउनु पर्ने यार, केटाहरू त निस्क्यो। मेरो हातले मलाई हान्छ त यार।
ल दाजु यस्तै हुन्छ, हिँडाइ खोलाको हिँडाइ हो होइन, दुःख सुख बुढाहरूलाई पछ्याउनै पर्ने हुन्छ।
तान न तान, म झर्खाएर तन्काउँछु त।
तिमी नतन्काउने मुला,
नतन्काउने। तान तान तान।
यहाँ चाहिँ माछा पर्छ है लु जाँठो। अब यहाँ तल चाहिँ लास्ट अप्ठ्यारो बाटो छ गाई, त्यही भएर यो लहरा तानातान गर्दै अब पक्रिँदै झर्नुलाई चाहिँ लहरा लिएर झर्नु आँटेको हामी फेरि। त्यति छ है, गाह्रो छ हौ, खोलामा गाह्रो छ। ल गाइस, एक चम्बो पानी लिएर चाहिँ अब हग्नु गइयो। अब त्यही हो गाइस, जङ्गलमा मस्त दिनुपर्ने हुन्छ मैले चाहिँ है त। यहाँ मुनि मुनि खोज्दै जाउँ हग्ने ठाउँ। यो के गर्नु गाइस यार, हग्नु पनि पऱ्यो, खाएपछि यो गु आइहाल्छ कि, अलिअलि त हग्नै पऱ्यो नि हौ। कस्तो यो बाघ हिँडेको ठाउँ जस्तै छ यता त यार, मलाई बाघले त बिताउँदैन। आम्मामा यार, के यता त लथार पथार छ त सबै। अब यसरी झर्नुपर्ने हुन्छ है गाइस। यो लहरा चाहिँ अघि माथि किन काटेको भने यसरी बाँधेर यहाँबाट झर्नुलाई काटेको लहरा चाहिँ। कस्तो बाँधेको छ को नि अलिक उ गरेर है अङ्कल,
होइन, यति भएको हुन्छ। यो सबै टिकाउँदै टिकाउँदै
यसरी झर्नुपर्ने हुन्छ हामी चाहिँ। ए गाइस, हाम्रो खोलाको यात्रा चाहिँ यसरी नै हुन्छ है। लहरा समाउँदै झर्नुपर्ने हुन्छ गाइस। यति लामो लहरा काट्नु कारणै यसकै लागि हो। अङ्कल चाहिँ थाप्नु जानु हुँदैछ। भरे यहाँ बस्नुपर्छ है क्या हौ। आमामा गाइस, बाटो चाहिँ अब यस्तो यस्तो भित्रभित्र छिर्दै हिँड्नुपर्ने हुन्छ। ए यहाँभित्र त आमामा खतरा रहेछ त नि।
त्यो त खान्छ जस्तो रहेछ यार,
ओहो, भरे हामी यहाँ बास बस्ने हो कहाँ हो बास बस्ने? उतै हो। ए गाइस, यस्तो यस्तो बाटोहरू चाहिँ हामी हिँड्नुपर्ने हुन्छ है होइन। अब धेरैवटा जाल थापिसक्यो, थाप्नु चाहिँ माछा चाहिँ त्यहाँ माथिल्लोमा। अब भोलि हेरौँ कस्तो मर्छ माछा। आज भने चाहिँ मस्त तरिकाले यसरी हिँड्नुपर्ने हुन्छ है। केन्द्री गयो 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 केन्द्री त यार। ए हाम्रै केटाहरू रहेछ त। ल गाइस, अब यस्तै यस्तै बाटोहरू चाहिँ अब पार गर्दै हिँड्नुपर्ने हुन्छ क्या, गाह्रो छ हौ खोला आउनुपर्ने। तर धेरै पछि हिँड्यो यता, धेरैभन्दा धेरै पछि। आमामा कम गाह्रो छ त खोलाको बाटो हिँड्नु। अब एक मिस भयो भने ऊ तलतिर खोलातिर, यहाँबाट त सिधै दहमा झरिन्छ।
निस्कै भयो भन्छ।
ल है त, यस्तो बाटो हिँड्नुपर्छ माछा मार्दा चाहिँ।
गाह्रो छ नि हौ। कहाँ गयो अब?
हो त्यही मुनि हो, अलिकति मुनि, अलिकति मुनि, थोरै। ल ल ल, हो त्यहीँ त्यहीँ।
छोटो मान्छे भेटी पो भेटेन नि हौ।
ए
यो खुकुरी चाहिँ छैन।
हँ?
होइन हौ, म त कताबाट हौ? खुकुरी पनि छ ल।
ल
के ठाउँबाट हौ?
यहाँ अठ्याउनु।
यो अठ्याइ
होइन, खुकुरी छ, खुकुरी छ।
हुन्छ केही हुँदैन, अठ्याइ ल झर्नु बिस्तारै, म चाहिँ झरेँ।
भिडियो गर्नु यताबाट।
झर्नु लौ
अझै तले तले अलिक होर्को मान्छेलाई चाहिँ अप्ठ्यारै हुन्छ।
म भन्दा। ओइ खुट्टा हात थाप्दै थाप्दै त्यहाँ
यहाँनिर छ
एकछिन बस्नु है,
अलि तलै छ अङ्कल,
अलिकति तल झार्नु ल, नठने झार्नु ल,
अनि यहाँ पौडे ठाउँ छैन।
तल केटाले थाम्छ थाम्छ।
थामिदिन्छु।
गाह्रो छ है खोलातिर। ओइ, ओइ।
ल, ल, ल।
आयो, गाला गाह्रो छ गाइस खोला। केद्री जाउला है।
माछा मार्नु कति सजिलो छ त।
अलिक परबाट भिडियो गरिदिनु पर्यो। कहाँबाट तर्नु?
त्यहाँ त गहिरो होला नि, माथिबाट उठ्यो होला।
हँ?
ऊ त्यहाँबाट छ नि गहिरो।
ओइ केटा, कता हौ?
म त अगाडि परिहाल्ने रहेछु। ओइ, ल, ल, छ, ल, छ।
बिस्तार झर है। ठ्याक्क आएको माछा गर्दा केटाहरूले अब आएको दाम पर्छ यार।
उनीहरूले पहिले पहिले त खतरा मान्छे त काम त।
खै कति मरेको छ माछा? खोइ माछा त्यहाँ? गाई, यो चाहिँ ढुकुना यसैलाई भन्छ होइन। अब केटाहरूले कति मारो खोइ हेरौँ। दुईटा मात्रै छ त।
जालमा पारेर गरेको।
ए, अहिले भरे पर्छ ढुकुनामा चाहिँ।
ए,
लट्ठी, ए, अँ।
यसो गर्ने, एउटा खुट्टाले त्यसरी यहाँ चेप्ने, बुढी औँठाले, अनि यतातिर गर्ने, अनि यो डोरी यसरी तान्ने, यहाँ माथि, अनि यो डोरी पनि यसरी तान्ने, अनि त्यो जाल पाउने यसरी, यसरी, माछा पर्छ, अनि यस्तो गर्ने, उठाउने।
अँ। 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 ए। अँ। ओहो।
यसो गर्ने।
यो चाहिँ गाइस राति थाप्नुपर्छ नि त, राति?
अँ, राति हो।
पौडी खेल्यो क्या यहाँ?
पौडी खेल्न त जाडोले मरिन्छ।
ए, सानो छ त यो त गाइस, हाम्रो यो चाहिँ सबैभन्दा ठुलो त।
यो चाहिँ ठुलो त।
पुस माघमै माछा जस्तै हामीले त यहाँ निकालेको छौँ है फेरि है। 3 साल भइसक्यो, यसपालि पनि हान्ने भन्ने सोच बनाएको, नसकिने रहेछ।
गहिरो छ क्यारे, यसपालि त झन् गहिरो छ क्यारे। अनि यहाँबाट कति लगिसक्यौ?
यहाँबाट
यो त खाँदैन होइन?
ए।
दुई तिनचोटि आयो।
यो खान्छ?
म पनि अलिअलि खान्छु।
कति मिठो छ?
ठिक ठिकै छ। त्यो मुयाना कता पाऱ्यो?
ल गाइस, अहिले भने चाहिँ काका भतिजीले यहाँनिर थापिसक्यो। अब अन्तिम जाल हो, जाल थापिसक्यो। अब बस्ने ठाउँ हामी कहाँ हो? हजुर, बस्ने ठाउँ अनि ढुकुना एउटा फेरि थाप्ने भन्दै हुनुहुन्छ।
खानाको लागि चाहिँ सिधा त के अरे उता चाहियो त।
तरकारी, अब तरकारी मार्नुतिर लाग्छौँ। अब जाल चाहिँ सबै थापिसक्यो। अब भोलि हेर्नुपर्ने हुन्छ यसमा नतिजा के के हुन्छ, कति के कति पर्छ भोलि थाहा हुन्छ यसमा चाहिँ। अनि सो अब भने चाहिँ हामी सो अब कहाँनिर बसोबास गर्ने ठाउँ होइन, अनि ढुकुना थापेर चाहिँ आज तरकारी बनाउने भन्ने कुरो पनि छ। अनि त्यतातिर लाग्छौँ आज हामी है त। हो, माथि माथि आऊ। हाम्रो एकजना मान्छे हरायो कि गाइस, तल हल्ला गर्नु मिल्दैन थियो। यता माथि माथि बढाऊ। भूत हो कि क्या गाइस? भूत यार, मान्छे हो नि त गाइस, भूत हो भूत। आमा ओ भूत भाग। भूत होइन गाइस, त्यो हाम्रै मान्छे हो। माथि माथि आऊ। हो त्यताबाट जङ्गल जङ्गल आउनु हो त्यताबाट। अँ हो त्यता त्यताबाट। मुला यार हरायो भन्छ नाटो यार। हो त माथि र जङ्गल जङ्गलबाट आऊ यता। मान्छे हरायो गाइस हाम्रो। ए, अब चाहिँ रात परिसक्यो होइन। अब तल चाहिँ हल्ला गर्नु मिल्दैन थियो नि त। तल चाहिँ अब बुढा कस्तो भने ऊ थापिरहेछ ढुकुना। आजको अब तरकारी छाक पुऱ्याउने अरे नि त बुढाले। हो त माथिबाट एउटा सारा यता उता बाटो त्यहाँ खोला बसेर हुन्छ त। के? ओ जाँठा यति घारी पस्नु डरायो जाँठा। कहाँनिर अल्मल्यो?
ऊ त माथिको त ठुलो दहनेर अल्मल्यो।
जाँठा।
चिन्दैन कुनै पनि।
ए जाँठो मोटो पर्ने कामै छैन।
चप्पल लगाएको मेरो।
हाँ?
जाँठा। अब बोका यस्तो जाँठा अनि।
ऊ यहाँ छ अङ्कल, ऊ
यो तल त म अड्किन्छ होला। जाता पर उता उता त अड्किन्छ। जान पर पर। जान जानु यहाँनिर उति राख्न बुझे हिँड्नुपर्छ त जाँदा।
त्यतै छोडिदेऊ।
हो राख्न जाँदा कस्तो मजाले ल्याएको रहेछ जाँदा यो।
कुदा कुदा कुदा, चप्पल बगायो, चप्पल गाई, चप्पल बगायो।
उताबाट जा, उताबाट उता
जा जा छिटो कुदा छिटो।
उताबाट उताबाट।
को अङ्कल उता लाइट पर पनि लाइट छ त, पारी हो।
होइन पारी
ए छिटो कुदा,
हौ ल फेरि
चप्पल गाई, चप्पल बगायो त्यहाँ। ए गइसक्यो।
त्यो एउटा सिम्काले तान सिम्काले।
भूत हो कि क्या हो? भूत हो अङ्कल, भूत हो, भूत जस्तै छ त ऊ।
कहाँ ए हो त रहेछ जाठो
के गर्दैछ यो भूत? भूत भूतै होइन त।
हो, पानीमा खेल्दैछ जाठो।
ओ भूत पनि पौडी खेल्दो रहेछ यार, जाडो हुँदैन रहेछ भूतलाई चाहिँ यार। के गर्दैछ हौ भूत?
निकालेर फेरि थाप्ने त
हजुर अङ्कल, भरे आउँदा बा परिरहेको हुन्छ।
होइन, फेरि पनि पर्छ।
भूतै हो गाई, यो त भूतै हो, यसरी हिँड्छ अनि यार। ओ भूत आ भूत। हजुर अब हाम्रो अङ्कल चाहिँ माछा यता हेर्नु अङ्कल, माछा परिसक्यो।
परिसक्यो। अब निकाल्नु चाहिँ जाने पहाडमा यहाँ चाहिँ साह्रो गाह्रो हुने भयो।
तिनटा तिनटा परिरहेको छ एउटा जालमा। अब यसलाई हामीले झिक्नु पर्ने हुन्छ गाइज आज।
यता देखाइदेऊ न, अलिक ठुलो फक्स बनाएर देखाइदेऊ न।
ए यस्तो है, लो आज चाहिँ हामीले यो माछा
कोतलले
कस्तो परिगएको त गाँठे माछा। उफ गाइस माछा त्यही हो, त्यहाँ झिक्दै हुनुहुन्छ। उफ
होइन हौ, यो त साह्रै मजाले पो अल्झेछ त।
कतले कतले परेछ
माछा के माछा ए यताबाट आइज न।
माछा पक्नु है।
कस्तो चप्पल जाखेर त साह्रो ल्याएर होइन, खोलेर तर्नु पऱ्यो भन्दा भन्दा झरी त हाल्यो भने के हुन्छ नि?
ए डुब्ने छैन क्या, झरना सुर्किँदा पनि केही हुँदैन।
त्यो चाहिँ माछा देख्दै कस्तो
कस्तो मुलार छ, अलिकति छ, त्यत्रो गहिरो छैन, तलै हान न।
होइन हो कि चिप्लेर लट्दै जान्छ नि त भनेर क्या। के छ सबै कत्ले कत्ले पो परेछ त।
ल ठिक छ, कतले खानु त, कतले नखाएको धेरै भएको छ। यता फालिदिनु न अङ्कल, यता यहाँ। माछा माछा गाइस, माछा कतले यो टिपेर राख है।
ल यता देखाइदिनु त, यता पनि निकालिहालौँ।
ल कालिस खोज्नु नजाँदा नि हुने भयो अङ्कल, अब बेत्तामा किन दुःख गर्नु। अब केटाहरूले तिनवटा दियो भने त भइहाल्छ नि। खै देखाउ त, एकै साइजको छ हौ अङ्कल।
एकै साइजको।
आम्मा ल हालु हालु, 6 पिस भइसक्यो। अब केटाहरूले माथि तिनवटा यत्रो दियो भने 12 पिस भइहाल्छ, पुगी पनि हाल्छ। अँ केही हुँदैन। माथितिर पनि परेको हुनसक्छ अरू जालमा। अब अरू जालले हेर्दै जान्छौँ हामी। अब यो जालमा फेरि भोलि बिहान हेर्न आउने हो गाइस। अहिले चाहिँ हामीलाई
पर्ने माछा तल असला पनि यति बेलै हो क्या निस्किने, त्यही भएर मैले त्यो अब छापाइहालेँ क्या।
तर के दामी दामी माछा परेछ गाठे। ल गाइस होइन, हामीले चाहिँ अब म चाहिँ यहाँ बसिरहेको थिएँ, आगो बालिरहेको थिएँ होइन, अनि खोज्दै थिएँ। अब यी हाम्रो चिजहरू चाहिँ आज चाहिँ हामीसँग पोथी। पहिला पहिला त ज्वाइँ साहब भनको खान पाइन्थ्यो भने जस्तो वनको, यो चाहिँ हाम्रो वन माल हो
यहाँ टिसले हाने क्या, टाउकैमा लाग्यो, लाग्नु पनि
साला। त्यही भएर यस्तो ग्याटिसहरू पनि बोकिरहनुपर्छ क्या बेला बेला। अब यो
टाउकैमा लाग्यो। हेर्नु न, खुनै खुन भेट्छ टाउकैमा लागेर। यहाँ लागेछ है, ए दुलै पर्ने गरी लागेछ यार।
ए ओहो लङ्गै लागेछ जाँठोलाई।
होइन अनि मेरो त्यो न सानो छ त अनि होइन।
हो त हो त। अब हामीले चाहिँ हाम्रो ब्यागहरू त्यता छ होइन। अब लकेद्री यसलाई एकछिन, अहिले एकछिनमा पोल्नुपर्छ, पहिले खाना बसाउँ।
राख्नु ल। अब हाम्रो त्यो सुत्ने ठाउँ पनि अब यस्तै होला। हाम्रो बोतलहरू आफ्नो आफ्नो बोतलहरू पनि खोइ लिएन है, बोतलहरू हाम्रो
ल गाइस, आजको हाम्रो होइन यस्तो छ। म ल्याउँछु।
म छलिने रहेछु नि त नि।
बोतलहरू पनि लिँदैन।
ल्याउनुहुन्छ
ए
तिमी अलि यता उँभोपट्टि बस न, सुबाङ्गलपट्टि।
तिमीले हो
त्यहाँ यस्तो हो त्यो, बरु त्यो ढुङ्गालाई यहाँ राख।
यतापट्टि बस्नु यहाँनिर।
तिमी डह्रो मान्छे हो त, यसलाई पल्टाएर यहाँ राखेर यहाँ बस त।
बाबा।
होइन, ए खोर्सानी होला।
खोर्सानी
ल है, यो हाम्रो अङ्कलको, यो केद्रीको, आफ्नो आफ्नो छ यहाँ।
यो मेरो आफ्नो आफ्नो छ नि, आफ्नो आफ्नो। अरुणको खोइ उता
एक एक गाँस चाहिँ पहिले चुस्कीमा लिनुपर्ने हुन्छ हामीले। म कहाँनिर हुन्छु, म त्यहाँनिर पोल्ने हुन्छु भनेपछि म यतिमा अट्छु।
हेरेर आऊ, त्यहाँनिर हेरेर आऊ।
हटाउनु पऱ्यो नि हो। ल एक एक चेस हान्नु यो सुरुमा।
ल त्यस हाम्रो आजको चाहिँ भनौँ न अब यो
अब मरमसलाहरू सबै हाम्रो केलिँदैछ यहाँ।
के लिने छ हाम्रो यी ठाउँ ठाउँमा चाहिँ भनौँ न अब ल त्यस हामी आफ्नो आफ्नो एउटा ठाउँमा छौँ फेरि।
अब यो चाहिँ हाम्रो आफ्नो आफ्नो माल, यो डिउ यता रक्सी यता जाँड। ल है,
अब भनेको हाम्रो अब कामतिर लाग्छौँ होइन, खाना खानुपर्छ।
अब आफ्नो आफ्नो काम, कोही के के लाउने, कोही के के लाउने।
म लसुन केलाएँ, यो उहरू मसला,
म अदुवा
म अब यता म चाहिँ माल बनाएँ है हजुर, के गर्नु।
यी अब मसलाहरू हाम्रो ठाउँ ठाउँमा छ।
हो त बाक्कालाई अलिक पल्टाउनु हो त्यसलाई।
हाम्रो
अब
हो त्यसरी
यो बाकल चाहिँ बलेन यति खालि।
अहिले चाहिँ भनौँ न माछा चाहिँ नदेखाउँ होला, भोलि देखाउँ है माछा।
माछा भोलि मात्रै, अघि एक दुईवटा छन् चाहिँ छ, एकैचोटि भोलि
आज पनि छ छैन छनको लागि चाहिँ आज नदेखाउँ न, त्यो चाहिँ भनौँ न अब त्यति के देखाउनु।
अलिक छलियो अरुण सर, छलियो अलिक हो त्यसरी।
माछाहरू।
तपाईँ हो त्यहाँ तपाईँ पनि देख्नुहुन्छ होला नि त्यहाँ त।
आगो मजाले भएन कि क्या होइन, खोलामा त आगो त हाम्रो त दन त हुन्छ त।
त्यो मजाले रात आइसकेको छैन, दाउराहरू पनि माटो सरेको छ क्या। म
ए मेरो पनि यहाँनिर लसुनमा फेरि ऊ भएछ त, दाउराले त हानी पठाएछ। हाम्रो अरुण चाहिँ भनौँ कुकमा चाहिँ भनौँ न एकदम ऊ रहेछ है फेरि चाहिँ भनौँ न। अब मलाई चाहिँ जता जाँदा पनि अरुणलाई चाहिँ भनौँ लिएर हिँड्नुपर्ने जस्तो लागिरहेछ हौ मलाई चाहिँ फेरि।
म त हान्छु नि फेरि,
हिजो पनि चाहिँ भनौँ न अब
घर बस्दा चाहिँ खतरा अल्छे छु होइन।
होइन घरमा काम गर्ने मान्छे अरू भइदिएर होला नि।
धुलोहरू पर्छ उँभो राख अरुण सर,
होइन फेरि घरमा पनि मासु भयो भने त फेरि मै हो मान्छे, अरू बेला चाहिँ गर्दिनँ है।
अरुण सर, अरुण सर, त्यसमा धुलोहरू पर्छ उँभो राख्नु।
पर्दैन पर्दैन चाहिँ हुन्छ।
मासु भयो भने त फेरि मै हो भान्से जाने घरमा नि, त्यस्तो हो। अब यसलाई काट्ने अचना सचनाहरू खोज्नुपर्ने हुन्छ, अचना सचना खोजेर दामी बनाउनु पर्ने हुन्छ है त यसलाई। है त गाइज, कस्तो छ त यो? ठिक छ होइन त? नाइस, दामी छ। अब यसको लागि अचानो त्यस्तै काट्नु पऱ्यो त्यो सुकेको।
त्यो मिलाएर गएर माटो नपरोस्, ढुङ्गामाथि काट्नु।
यो ढुङ्गाहरू चाहिँ फेरि हुन्छ है मसला पिस्नु, सिलौटा
यहाँ चाहिँ हामीले मसला पिस्नुलाई सिलौटा होइन त?
सिलौटा बनाएको
चिल्लो बनाउँदैछु फेरि ढुङ्गा उहरू आउँछ नि त, चिल्लो भएन
हो ठिक छ। यो त तराईवालाहरूले पो मसला जाठो माछा पकाउन कस्तो पिस्छ होइन, त्यस्तैवाला हुने हो नि त आज हाम्रो।
यो अब यहाँ पानी लगाउँदै उसले घोट्दैछ होइन।
सफा, यो पहिले सफा हो हाम्रो। अब यो चाहिँ चट्ट लाएर यता माल बन्दैछ होइन। यहाँनिर हाम्रो यो लोकल कुखुरा भन्छ यसलाई, मेन लोकल कुखुरा यही हो होइन।
फेरि हामीहरू लोकल टमाटर पनि छ यहाँनिर।
टमाटर लोकल बेलौती भन्छ फेरि हाम्रो भाषामा यो होइन, बेलौती। अब गाइस यसलाई चाहिँ टक्क एकछिन भुटिसक्ने, अनि भुटेपछि फेरि भेट्छौँ।
ए हाम्रो तिते पनि छ त।
तिते नि अहिले माडेर बनाउनुपर्छ यहाँ चाहिँ, भुटनमै हाल्नुपर्छ त्यसलाई दामी तिते। अब हामी पहिले मेथी पड्काउनु पर्ने हुन्छ,
मेथी त मैले अघि कहाँ दिएँ?
यहीँ छ, म यहीँ रहेको छु। ल गाइस हाम्रो भान्सा चाहिँ यहाँ बस्दैछ। अब मैले यसलाई भुटन भाटन गर्दैछु। उफ केद्री उता आगो ताप्दैछ, यता दाउरा काट्दै हुनुहुन्छ फेरि।
म यता दाउरा काट्दैछु,
अब अलिक सानो बनाएर देखाइदिउँ क्या लाइट। ओहो अँ उता त दाउरा काट्दै हुनुहुन्छ उता चाहिँ है। ऊ मस्त दाउरा काट्दै हुनुहुन्छ। यहाँ चाहिँ म मासुलाई मस्त पकाउँदैछु आफ्नो आफ्नो ड्युटीतिर, यस आफ्नो आफ्नो ड्युटीतिर।
आफ्नो आफ्नो हामी ड्युटी पुरा गर्दैछौँ।
केद्री चाहिँ यहीँ स्याट्ट आगो ताप्दैछ त्यहाँ खोलामा। यो दाउरा काट्दाखेरि मसान पो आउँछ अरे जङ्गलमा, कि मसान देखिन्छ हजुर?
आउँछ कि भन्ने लाग्यो कि मसान आउँछ कि जस्तो लागिरहेको छ क्या।
मसान कि
अँ दाउरा काट्दा किनकि त्यो अब यहाँ त मसान घाट हो नि त, त्यहाँ गर्छ नि त।
अँ मसान आउने सम्भावना बेसी छ है। दामी भयो ल। अहिले भने चाहिँ गाइस हाम्रो यो भुटन दामी भइसक्यो। अब यसलाई भुटन पनि अलिक ग्रेभी पारेको चट्ट लाएर, अनि यो आधी चाहिँ झिक्ने हो, अनि आधीमा चाहिँ मस्त सुप। भुटन जाँठो टाउकोमा खाँदै ठिक हुन्छ होला, भरे त यो छोक्रै हुन्छ होइन। केद्रीको खुट्टा पनि दामी पाएको यार, यो खुट्टा झन्डै फालेको यार केद्री यहाँ चाहिँ।
रुन्थ्यो होला केद्री।
किन रुनु?
केद्री कस्तो हुँदैछ? ठिक हुँदैछ यो?
ठिक छ, लु निकाल्ने हो।
यो एउटा चाख त जाँठा नुन लागेन।
खोर्सानी पनि
चाख न। ए खोर्सानी पिनेको?
अँ
ए ए ल भइगयो भइगयो, त्यो चाख त।
पिसेर लगाएको छ त्यहाँनिर। होइन ढेँडी खाने भने छ है।
हँ दामी, ल ठिक छ। अब भने चाहिँ
नखाइकन दामी भन्नु त जिब्रोमा लाउने बित्तिकै।
ल गाइस यो चाहिँ अब हामी झिकौँ अलिक यसको।
कहाँ बस्ने हामी? त्यहीँनिर बस्ने बिचमा, त्यहीँ बिचमा बस्ने हामी।
हजुर हजुर हो त्यहीँ बसौँ न वरिपरि। यहाँ खुट्टा झिक्नुपर्छ, यो भरे खुट्टा त भरे त नमिठो हुन्छ। केद्रीको दाँत खुट्टा टाउको पनि झिक्नुपर्छ, टाउको भरे छोक्रे हुन्छ फेरि। गाँठो ग्रेभी आयो कि धेरै होइन होइन, भरे त यो अहिले नै हो खाने, भरे अलिकतिमा झिक्ने हो क्या सुप बनेको केद्री।
ल त्यति होस्।
ग्रेभी चाहिँ छोड्ने हो कि यहाँ। ल गाइस भातसँग अब सुप हालिदिने हो गाइस यसलाई चट्ट, फेरि खतरा सुप निकाल्ने हो नि त यसलाई उमालेर
भातसँग चाहिँ पाल्नु नुनरी थप्नुपर्छ त्यसलाई।
थप्नुपर्छ। ल अझै फेरि केद्री सुप पनि दुईपल्ट उम्लिन्छ त, मेरो सिस्टम त्यो छ।
हो
यो सुप सकेर फेरि अर्को उमाल्ने हो लाएर। अब भने हाम्रो भुटन गाइस यहाँ हेर्नु होला भुटन कति छ हाम्रो।
यहाँनिर बसौँ न है, यहाँनिर होइन, यहाँ बसौँ न, लाइन यहाँ लागेर बसौँ, आगेर बसौँ न पऱ्यो, आगेर बसौँ न।
आमामामा हजुर जाडो हुन्छ होला आगोमा वरिपरि बसौँ न।
हो र यो त म चाहिँ
ल ठिक छ हुन्छ अङ्कल। ल यही मुढा बसिदिने हो।
ल यो यहाँनिर है त, चेस, यो पनि चेस गरौँ है।
हो ल
ए यो हाम्रो ल है त कसैको
धुलो लाग्ने छ है उँधो।
अनि यतापट्टि चाहिँ गर्नुपर्छ।
हाम्रो चाहिँ बोतल बोतलमा हुन्छ है।
खोल्न है बोतल, जाठा बिर्को त खोल्नु परेन चेस गर्नुलाई।
ल ल
ल ल चेस ल
चेस ल ल यो हो नि त होइन त।
चेस, ल सुरु गरौँ है त आजको। तेरिका
ल यो पनि लिउँ,
अब लिउँ जाँठो
केदार खुट्टा खाने भनेर यहाँ छ है खुट्टा।
हुन्छ,
लास्टमा खाउँ न।
टेस्टी बनाएको छ, नुन पो कडा बनाएको कि
दामी भएछ,
जाँठो कडा कडा भन्नु मुलाले ठिकै छ यतिको।
उति उति छ
खरो भइगयो नि त।
कस्तो लाग्यो केद्री? केद्री ठिक छ?
एकदम
फेरि म त मासु त एकदम मेहनत गरेर पकाउँछु नि, फेरि अरू चाहिँ पकाउँदैन कि हो।
हो होइन, साँच्चै मजाले बनाउने रहेछ त्यो। हामीले धेरैचोटि त्यो नउ गरेर यसो उ गरेर खाएको छौँ, मजाले बनाउँछ अरू।
अहिले भने चाहिँ हामी खानासाना खाइवरी चाहिँ अब तयारी अवस्थामा सुत्नलाई ठाउँ खोज्दैछौँ। हाम्रो सुत्ने ठाउँ चाहिँ हेर्नु होला गाइस, यस्तै छ। यही हो आजको हाम्रो 5 स्टार होटलको बेड। यो चाहिँ हाम्रो 5 स्टार होटलको बेड हो है। 3जना यहाँ अटाउनु पर्ने हुन्छ हामी, तर 1 2 3जना मजाले अटिन्छ।
यताबाट शीत पर्दैन, एउटा
अब शीत पर्दैन भनेर हाम्रो छाना फेरि छाना यो अर्ग्यानिक छाना।
अर्ग्यानिक छ।
सो अब भने चाहिँ अहिले चाहिँ हामी खानासाना खाइसकेको होइन। अब सबै कुराहरू भिडियोमा जोड्दाखेरि धेरै लामो हुने भयो।
यहाँ हाम्रो किचनहरू यता छ, किचनहरू देखाइदेऊ न।
हाम्रो यो चाहिँ किचनहरू यहाँनिर उब्रेर पनि छोपछाप गरेर राखेको छौँ भोलिको लागि।
सबै
अनि केद्री यस्तै छ।
हाम्रो किचनहरू यता छ, हाम्रो बेडहरू यता छ।
अनि यहाँ आगो बाल्यो है, मस्त आगो बालेर एकछिन ताप्ने। अनि केद्री कस्तो भयो त, दामी भएन?
दामी भयो, मजा भयो, एकदम सही भयो, सही भयो।
मलाई त एकदम गजब लागिरहेछ होइन।
प्रोटिनै प्रोटिन, आज प्रोटिनै प्रोटिन खाइएछ गाँठे। अब बुझ्नु होला तपाईँहरू। ल ठिक छ। अब यो एकछिन आगो ताप्छौँ केही छिनपछि। हामीसँग माछा पनि छ नि त अलिकति, अहिले पोल्न नै बेर लाउँदैन एकछिनपछि। अब 200 रुपियाँको माछा किन्दा 6वटा 7वटा भन्दा हुँदै हुँदैन अनि त्यो सिलमा। ल गाइस यसलाई चाहिँ अब हामीले एकछिनमा यसको आन्द्रा भुँडी पोली फाल्नुपर्ने हुन्छ गाइस। अहिले एकछिनमा हेरौँ ल। ल गाइस अहिले भने चाहिँ हाम्रो यो माछा पनि पाकिसक्यो। अब यसलाई चाहिँ हामीले रन्काउनु पर्ने हुन्छ। एक एकवटा ठ्याक्क तिनवटा परेको छ क्या माछा पर्नुपर्ने यार, केही घटी कमी छैन। फेरि बराबरको यो तोलमा जोख्दाखेरि एक काँटा पनि तलमाथि हुँदैन।
लेभलको छ, लेभल।
ल झिकुङ त अब चेस हान्नु यसलाई अनि दामी ठोकिदिउँ फेरि।
ल
ल एउटा मेरो, ल एउटा अङ्कलको।
यो मेरो
माछाको सेकुवा पनि खानु पऱ्यो नि त हो, खोलामा यत्रो आइसकेपछि।
मेरो त अझै पनि छ
अझै साथी रहेछ, मेरो चाहिँ साथी सक्यो। ल यो चाहिँ सानो माछा चाहिँ सानो अब चाहिँ।
ल त्यो सानो है।
ल माछा चाहिँ है। ल ठोकौँ सबैजनाले अब। ल।
मेरो त यहाँ खोल्नु पऱ्यो यार।
नुन नलाउनु,
लगाउन छ त नुन,
नुन अहिलेकै छ, ठिक छ।
मलाई त भन्नु ठिक छ,
जङ्गलमा हिँड्नुको मजै आयो।
दामी भएछ त यार यो मासु पनि।
रप्याको देख्यो त अङ्कल, अनि यत्रो आगोमा।
यसलाई अझ चाहिँ नुन छर्केर चाहिँ पोलेको भए चाहिँ अझै राम्रो टेस्टी हुन्थ्यो रहेछ यार। यस्तो मजाले पाएको छ त यो, यति मिठो भएछ।
राजधानी पाएको छ अङ्कल। माछा।
अफ्रिकन नै भइआयो आज होइन।
ठिक छ, सिन्कैबाट हो नि त। जाँठो ठोको ठोको। गुराँस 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 भन्नुपर्छ नि त, अड्काउँछ भनेर। अब टाउको
अड्कायो भने चाहिँ अड्काउँदैन हामीलाई झन्।
चाहिँ क्वाप्पै हान्नुपर्ने हुन्छ अब। दामी खाइयो गाइस। उहिले यता म चाची साथी त म चाहिँ सिधा त्यतिको पनि सिद्धो।
मेरो त अझै छ, कोही पनि नखाने भने अब यो केटाहरूले पनि सकिहाल्यो, तिम्रो पनि सकिहाल्यो, फेरि खाँदिनँ भन्नु नभए त छ है, मेरो त भनेर रहिरहेछ। खाउँ नभए यही पनि केटारे
भयो, खाँदिनँ।
मलाई त भनेर छ।
ल गाइस, माछा खाइयो, लोकल कुखुरा खाइयो, सुप पनि दामी खाइसक्यो, निन्द्रा चाहिँ दामी आइसकेको छ। अब बवाल सुत्नुपर्छ गाइस।
अझै निन्द्रा चाहिँ आएको छ मजाले होइन।
अब चाहिँ निन्द्रा मजाले आएको छ।
यहाँ चुला रहेछ क्या,
ल त गाइस, अब भने चाहिँ हामी सुत्ने बिस्तारा हाम्रो आजको यस्तै छ। छाना हेर्नु होला, छाना माथि हाम्रो छानाहरू त्यस्तो हो।
चुला यहाँ रहेछ, चुलामा सबै फ्याँकिदिएको उ त।
अनि केद्री अब ढल्किसक्यो, अब भोलि बिहान सनको लागि हामी मर्नुपर्ने हुन्छ है गाइस। अरू के होइन, भोलि बिहान सनको लागि अब
हामी त्यहाँनिर फेरि माछा मरेको थियो भने देखाउला नि त्यो अब ज्याला
हो। अब भने हामी आजको लागि चाहिँ बाई बाई गर्छौँ गाइस। अब भोलि आउने भिडियोमा हेर्दै गर्नु होला, भोलि आउने भिडियोको प्रतिक्रिया गर्दै गर्नु होला। प्रतिक्रिया भन्दो रहेछु यार, म पनि माथै क्या हो, प्रतीक्षा गर्दै गर्नु होला। सो भने गाइस आज चाहिँ हामी सबैजना हजुर गुड नाइट, बाई बाई है त।
एक डब्बु हानेको छौँ त, एक डब्बु हाने। भोलि भेटौँला, भोलि भेटौँला।
सुतौँ आज, अब हामी भोलि आउने भिडियो भेटौँला है त।